तर उहाँले लेखेको कुरामा यो समाजलाई नोक्सान हुने कुरा के छ, यो समाजलाई दिग्भ्रमित बनाउने कुरा के छ? यो त एउटा असल देशभक्त राष्ट्रवादी चिन्तन भएको एउटा राजनीतिक कर्मीको कर्तव्य हो भन्ने बुझ्छु म। विकासको नाममा राष्ट्र बन्दकी राख्न सकिन्न। त्यसकारण भ्रष्टाचारको नियन्त्रण भो त, सिंहदरबार जलाउँदा, संसद जलाउँदा भ्रष्टाचारको नियन्त्रण भो त। यो देशमा कृषिलाई चाहिँ व्यवस्था गरेर उन्नति हुन्छ अनि 12 लाख रोजगार कृषिलाई उपेक्षा गरेर बन्छ। यो देशमा 11 सालदेखि छिरेका आइएनजिओहरूले यो क्षेत्र, यो देशको कुन चाहिँ क्षेत्र विकास र त्यसलाई सबल बनाउन त्यो पैसा खर्च भयो होला, रिसर्च गरिदिनुहोस् त मित्र। 109वटा स्थानमा हामीले प्रत्यक्ष उम्मेदवारी दिएका छौँ भने समानुपातिकमा हामीले 110 जना उम्मेदवार दिएका छौँ।
केन्द्रीय उपाध्यक्ष लोकनाथ चुडाल हुनुहुन्छ, यहाँलाई स्वागत छ हाम्रो यस।
हजुर धन्यवाद, नमस्कार।
अनि अहिले अब फागुनको 21 गते हुन लागेको निर्वाचनका लागि तपाईँहरू कतिको तयारीमा हुनुहुन्छ?
हजुर,
तपाईँहरूले देशैभरि कतिको कार्यकर्ताहरू परिचालन गर्नुभएको छ? माहौल तपाईँहरूको पक्षमा कस्तो देखिएको छ?
अब हामी देशैभरि श्रमदाता हाम्रा शुभेच्छुक साथीहरू आफ्नो ढङ्गले खट्नु भएको छ। अब तपाईँहरूसँग भन्दा हाम्रा सिधा त्यस्ता चाहिँ स्थापित सङ्गठनहरू छैनन्। हामी आज तपाईँसँग कुरा गर्दै गर्दा हाम्रो पार्टी निर्माणको प्रक्रिया एउटा विधिसम्मत ढङ्गले 120 दिनको हाराहारीमा हामी आएका छौँ। 120 दिनमा आउँदा हामी 77 जिल्लामा हैन एउटा पार्टीको प्रचार अथवा पार्टीको विचार पुर्याउने दिशामा हामी सफल भएका छौँ र हामीले अझै जनतालाई कन्भिन्स गर्न चाहिँ हाम्रो त्यो छोटो अवधिले पूर्ण नभए तापनि हामी जहाँ पुगेका छौँ 109वटा स्थानमा हामीले प्रत्यक्ष उम्मेदवारी दिएका छौँ भने समानुपातिकमा हामीले 110 जना उम्मेदवार दिएका छौँ। त्यसो हुँदा चाहिँ जनताको बिचमा हाम्रा कुराहरू पुगेका छन्, जनताहरू आशातीत हुनुहुन्छ र श्रम संस्कृति पार्टीले अहिले मान्छेहरूले यो नयाँ हो, भर्खर आएको अथवा कसै कसैले जातिवादी भनेर र्युमर गर्ने यी विभिन्न हतगण्डा अपनाए पनि हामीले चाहिँ राम्रो उपलब्धि हासिल गर्छौँ।
तपाईँहरूको देशैभरि 109 जना उठाउँदाखेरि कति जति सिट आउला भनेर प्रत्यक्षतर्फ आकलन गरिएको?
होइन, अब यो सिटको चाहिँ कुरा यो हो। अब जनतासँग हामी पुग्दा सुदूर पश्चिमदेखि पूर्वी पहाड र चाहिँ तराईसम्मका जनतामा जाँदा हामीले त चाहिँ हामीले नै नसोचेको सिट पो आउँछ कि भन्ने स्तरमा हामी छौँ होइन। जनताले जो विश्वास दिनुभएको छ होइन, जनताले जसरी चाहिँ रेस्पोन्स गर्नुभएको छ श्रम संस्कृति पार्टीको विचार दृष्टिकोण र हाम्रो अध्यक्षज्यूको भर्सनलाई जनताले जसरी एचिभ गर्नुभएको छ त्यो हिसाबमा आकलन गर्दा अहिले हामीले यहाँ कल्पना गरे जस्तो अथवा यहाँ हामीले चाहिँ अनुमान गरे भन्दा राम्रो पोजिसन आउने अवस्था छ।
तपाईँ उपाध्यक्ष, तपाईँको अध्यक्ष हर्क साङपाङ, उहाँले फेसबुकमा यति लेख्नुहुन्छ कि त्यति फुर्सद पनि कहाँबाट पाउनुहुन्छ होइन?
हजुर हजुर हजुर।
अथवा लेख्ने मान्छेहरू धेरै छन् कि अचम्मित भएको छन् कि जनता नै तपाईँहरूको अध्यक्षले लेखेको स्ट्याटस देखेर?
होइन, अध्यक्षज्यूले लेखिदिने अर्कोले स्ट्याटस लेखिदिने छैन होइन। अब स्ट्याटस लेख्ने भनेको अध्यक्षज्यूको के छ भने जुन दिनसम्म जनताले यो राष्ट्रप्रति भ्रममुक्त भएर यो इमान्दार भएर सोच्दैन जनताले, त्यो दिनसम्म मैले मेरा दृष्टिकोणहरू मेरा विचारहरू भनिरहनु पर्छ भन्ने छ। धेरै लेखिदिए धेरै बोलिदिए भन्ने त्यो आवाज हामी पनि सुन्छौँ, तर उहाँले लेखेको कुरामा यो समाजलाई नोक्सान हुने कुरा के छ, यो समाजलाई दिग्भ्रमित बनाउने कुरा के छ? त्यसकारण उहाँले लेखेको कुरा यो देशको राष्ट्रिय स्वतन्त्रता, सार्वभौम सत्ता र भौगोलिक अखण्डतालाई असर पार्ने के छ, जनतालाई बिउजन आग्रह गरिएका कुरा बाहेक मलाई लाग्छ 90% कुराहरू त्यहीँनिर केन्द्रित छन्, त्यो विचारसँग सम्बन्धित छन्। त्यसकारण विचार सम्प्रेषण गर्नु, जनतालाई घचघच्याइरहनु, यो त एउटा असल देशभक्त राष्ट्रवादी चिन्तन भएको एउटा राजनीतिक कर्मीको कर्तव्य हो भन्ने बुझ्छु म।
उहाँको लेखाइमा शब्द चयनको कुरामा पनि विवाद आउने गर्छ नि त। उहाँले अन्तर्वार्तामै दिएका केही शब्दहरू पनि बालेनलाई प्रयोग गरेका शब्दहरू, यो तपाईँहरूलाई राम्रै लाग्छन्, ठिकै लाग्छन्?
होइन, अब यो शब्द प्रयोग त नेपालको समग्र राजनीतिक परिदृश्यमा हेर्नुहोस्, अरूका प्रयोगको कुरा किन हुँदैन, अरूले भन्ने कुराको चर्चा किन हुँदैन? त्यसकारण उहाँले ती शब्दहरू कसैलाई व्यक्तिगत रूपमा असाध्यै घोचेर असाध्यै लाञ्छित गरेर लेखिएको जस्तो भन्ने मलाई लाग्दैन। र एक दुईवटा प्रश्न चाहिँ उहाँले निर्मम ढङ्गले उठाउनुहुन्छ, यो उठाउनु पनि पर्छ भन्ने लाग्छ मलाई। अब फेरि तपाईँलाई लाग्ला तपाईँ उपाध्यक्ष भएर अध्यक्षको जोडबलले समर्थन गर्नु तपाईँको धर्म कर्तव्य पनि भन्नुहोला, तर त्यो चाहिँ प्रश्न के हो भने हरेक नागरिकले गर्नुपर्छ, जो अध्यक्ष हाम्रो पार्टीको अध्यक्ष हर्क साम्पाङजीले गर्नु भएको छ। विकासको प्रोजेक्टको नाममा जो एमसीसी आएको छ, यो एमसीसीले चाहिँ नेपाललाई त भिडन्तको दिशातिर लैजान्छ, यसले विकास गर्ने भन्दा पनि विनाशतिर जान्छ। तपाईँ ठुल्ठुला अन्तर्राष्ट्रिय लेभलका राजनीतिक विश्लेषकहरू, त्यो स्तरका राजनीतिक विज्ञहरूसँग कुनै दिन भेटेर प्रश्न गर्नुहोला, ती प्रश्नको उत्तर भेटिन्छ। त्यसो हुँदा श्रम संस्कृति पार्टीले सिधा के भनेको छ त्यो विषयमा भने विकासको नाममा राष्ट्रबन्दकी राख्न सकिन्न, विकासको नाममा राष्ट्रिय स्वतन्त्रता, सार्वभौम सत्ता र भौगोलिक अखण्डता चाहिँ गुमाउने गरी त्यस्ता किसिमका सन्धि सम्झौता श्रम संस्कृति पार्टीले स्वीकार्दैन, ती कुरा मान्दैन। त्यसो हुँदा यहाँ त नयाँ नयाँको एकता भनेर पनि ती प्रश्नहरू आउँछन्। त हाम्रो पार्टी अध्यक्षले र श्रम संस्कृति पार्टीले समग्र नेतृत्वले सोधेको प्रश्न के हो भने आज एमसीसीको पक्षमा जुन ढङ्गले गइयो, एमसीसीको परिणति लगभग एक ढङ्गले देखियो हैन। आइएनजीओहरूको चाहिँ एक खालको चाहिँ यो 30-40 वर्षको एक्सर्साइजको परिणाम त हाम्रो चाहिँ सिंहदरबार जल्यो, यो सार्वभौम सत्ताको केन्द्र जल्यो, नेपाली आत्मसम्मान र स्वाभिमानको केन्द्र जल्यो, नेपाली जनताको सार्वभौम सत्ताको स्रोत त जनता भनिन्छ, त्यो जनताको सार्वभौम सत्ताको केन्द्र त जल्यो नि। त्यसकारण नेपालीहरूको आत्मसम्मान जल्यो, त्यहाँ पनि हाम्रो प्रश्न छ। त्यहाँनिर चाहिँ साजिस भयो, हाम्रा नौजवान नेपाली युवा युवतीहरू छदमबेसी ढङ्गले प्रयोग गरियो, हाम्रै भाइ छोराछोरीको कत्लेआम भयो, त्यो पनि षड्यन्त्रपूर्ण थियो भन्ने कुरा श्रम संस्कृति पार्टीले निरन्तर भनेको छ। त्यसकारण हाम्रा नौजवान युवा युवतीहरूले जुन कुरा खोजेर जुन मुद्दाहरू उठाएका थिए ती मुद्दामा हाम्रो विमति छैन। यो देशमा भ्रष्टाचारको अन्त्य हुनुपर्छ, यो देशमा सुशासन हुनुपर्छ, तर त्यसको नाममा गलत ढङ्गले प्रयोग गर्यो, गलत शक्तिले खेल्यो, त्यसकारण नेपालको आत्मसम्मानमाथि प्रहार गरियो। यो निर्मम प्रहार भयो। यो चाहिँ भेनेजुएलाको जस्तै त्यहाँको चाहिँ राष्ट्रपति उठाइयो, जुन एउटा सार्वभौम राष्ट्रमाथि, त्यो चाहिँ राजनीतिक बलात्कार हो। एउटा शक्तिशाली राष्ट्रले त्यो खालको अपमान गर्यो भने नेपालमाथि नेपालीहरू नै प्रयोग गरेर नेपालको सर्वोच्च अदालत जल्यो, सार्वभौम संसदको चाहिँ भवन जल्यो, सिंहदरबार जल्यो। यो नेपालीहरूले छातीमा देश, कसैको मनमा छाती छ भने हरेक नेपालीलाई दुख्नुपर्छ। त्यसकारण त्यो दुखाइ चाहिँ श्रम संस्कृति पार्टीलाई पूर्ण रूपमा छ र त्यो पनि गलत ढङ्गले भयो, त्यसको सत्य तथ्य सार्वजनिक हुनुपर्छ भन्ने छ। अब केही मान्छेहरू सिंहदरबार जलाएकोमा, संसद जलाएकोमा, सर्वोच्च अदालत जलाएकोमा गौरवान्वित महसुस गरेका छन्, बडा गौरवपूर्ण ढङ्गले चाहिँ भिडियो सार्वजनिक गरेका छन्। हामीले सिंहदरबार जलायौँ, अब फलाना फलानाको घर जलाउने हो भनेर खुलेआम भनेका छन्। यो खालको अपराध हैन, यो खालको अराजक चिन्तनले समाजमा गयो भने त्यसबाट भिक्टिम भएका जो राजनीतिक कर्मीहरू छन्, जो नेताहरू छन्, उनीहरूसँग आश्रित नेता कार्यकर्ता परिचालन गरेर अर्को फन्डा सुरु भयो भने यो देशमा गृहयुद्ध निम्त्यो कि निम्तिएन? त्यसकारण हामीले अपराध भने हो। प्रतिशोधको बाटो भोलि त्यो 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 चपेटामा परेका राजनीतिक कर्मीहरू, त्यो भावनामा आस्थामा गएका मान्छेहरू प्रतिशोधात्मक ढङ्गले अगाडि गयो भने गृहयुद्ध भयो कि भएन? मलाई तपाईँ युवा पत्रकारहरूलाई मेरो प्रश्न हो। त्यसकारण हामी त्यो गलत थियो, त्यसकारण भ्रष्टाचारको नियन्त्रण भयो त? सिंहदरबार जलाउँदा, संसद जलाउँदा भ्रष्टाचारको नियन्त्रण भयो त? त्यो त भ्रष्टाचारीको संरक्षण भयो। अदालतमा जहाँ जहाँ चाहिँ त्यस्ता चाहिँ भ्रष्टाचारजन्य फाइलहरू थिए तिनै तिनै कोठाहरू छामी छामी जलाइन्छ हैन। यसको परिणति मुलुकले फेरि दुखद बेहोर्नु पर्ने शङ्का हामीलाई छ। श्रम संस्कृति पार्टीलाई त्यो शङ्का पनि छ।
र श्रम संस्कृति पार्टीले राजनीतिक रूपमा के भन्यो भने राष्ट्रिय स्वाभिमान, राष्ट्रिय स्वतन्त्रता र सार्वभौमिकताको रक्षा गर्ने, विदेशी हस्तक्षेपबाट मुक्त हुने, हैन, यी कुराहरू हामीले अगाडि सार्यौँ। अब अर्को एउटा आरोप तपाईँले प्रश्न नसोधे पनि भने कूटनीतिज्ञ हुनुपर्छ। कूटनीति भनेको अध्यक्षज्यूले भनिसक्नुभयो, कुनै पनि राष्ट्रलाई हस्तक्षेप गर्नु कूटनीति हो कि षड्यन्त्र हो? त्यसकारण श्रम संस्कृति पार्टीको तमाम नेतृत्व अथवा श्रमदाताहरू यो षड्यन्त्रमा विश्वास गर्दैन, किनभने सहयोग गर्ने भनेको पारस्परिक हितका आधारमा हो, हैन। दुईटा सार्वभौम सत्ता भनेको त्यो राष्ट्रिय ओजन भनेको हाम्रो देशको प्रधानमन्त्री र भारतको प्रधानमन्त्री अग्लो होचो हुन्छ? हुँदैन नि त। त्यसकारण पारस्परिक हितमा असमान सन्धिहरूका बारेमा पनि हामीले समय सापेक्ष ती सन्धिहरूको पुनरावलोकन गरिनुपर्छ भनेर श्रम संस्कृति पार्टीले त्यो मुद्दा अघि सारेको छ, हैन। विश्व भाइचारा पनि राख्ने, अन्तर्राष्ट्रिय सम्बन्ध पनि राख्ने, कूटनीतिको नाममा षड्यन्त्र अस्वीकार गर्ने भने हो के? अनि कूटनीति भनेको सीमा, कुनै पनि राष्ट्रको सीमा मिचिनु, कुनै पनि राष्ट्रको सार्वभौम सत्ता विरुद्ध षड्यन्त्र गर्ने भनेको कूटनीतिभित्र पर्छ कि त्यो राष्ट्रलाई कमजोर बनाउने र अपमान ढङ्गले त्यहाँ राजनीतिक हस्तक्षेप गर्ने, प्रशासनिक तहमा माइक्रो म्यानेज गर्न खोज्ने, यो कूटनीतिक चरित्र हो। हामीले भन्यौँ खबरदार, यो हस्तक्षेप हो। हाम्रो सार्वभौम सत्तामाथि कुनै पनि राष्ट्रको, विश्वका कुनै पनि, चाहे शक्तिशाली हुन् चाहे समानान्तर राष्ट्र हुन्, यिनीहरूले हस्तक्षेप गरिनुहुन्न, खबरदार भने हो त्यो विषयमा श्रम संस्कृति पार्टीले। अनि अरू पार्टी त बोल्दैनन् यहाँ। त्यसकारण हामीले अर्को कुरा के भन्यौँ भने अब हामी सारा नेपालीहरू आफ्नो भूमितिर फर्किनुपर्छ, आफ्नो जमिनतिर फर्किनुपर्छ। त्यसकारण हामीले जीवन निर्वाहका निमित्त आफ्नो श्रम त गरेकै छौँ, तर राष्ट्र निर्माणको प्रक्रियामा पनि एउटा श्रमदान अभियानलाई चाहिँ अगाडि चलाउनुपर्छ। काहीँ कुलो खन्ने होला, काहीँ नहर बाँध्ने होला, त्यहाँ चाहिँ हजारौँ नागरिकहरू चाहिँ जम्मा भयौँ भने पचासौँ करोडमा टेन्डर हुनुपर्ने बाँधहरू पनि निर्माण हुन सक्छन् त्यो जनताको बलबाट। यस्ता दृष्टान्तहरू धेरै छन्। त्यसकारण आज चाहिँ 21औँ शताब्दी विज्ञान र प्रविधि भन्छन्। यो 35 वर्षमा कति विज्ञान र प्रविधिको प्रयोग भयो? तपाईँको मुस्किलले बनेको एउटा मरिन सिँचाइ आयोजना पनि पूर्ण हुन अझै 10 वर्ष लाग्ने जस्तो देखिन्छ।
तपाईँलाई अर्को एउटा प्रश्न गर्छु। श्रम संस्कृतिको प्रमुख प्रहार भनेको अहिले बालेन शाहलाई छ होइन?
हजुर।
अहिले तपाईँको अभिव्यक्तिबाट के बुझिन्छ भने तपाईँहरू राजसभाको विरुद्धमा चाहिँ देशव्यापी चुनावी अभियान चलाइराख्नु भएको छ। त्यो खालको अहिले श्रम संस्कृति पार्टीको प्रमुख अभियान बनेको छ।
त्यो तपाईँहरूको बुझाइ हो। मैले अघि नै अभिव्यक्त राख्दै, विचार राख्दै गर्दा भने हामी यही एजेन्डामा छौँ। यो एजेन्डा गर्दा रासपाको विरोध हुन्छ, नेकपा एमालेको विरोध हुन्छ, नेपाली काङ्ग्रेसको विरोध हुन्छ भनेपछि उहाँहरूको राजनीतिक दृष्टिकोणमा शङ्का गर्नु पर्यो। उहाँहरू योजनाबद्ध यो राष्ट्रलाई चाहिँ कुनै राष्ट्रको खल्तीमा हाल्ने षड्यन्त्रमा हुनुहुन्न। हाम्रो यो अर्को प्रश्न हो। हामीले रासपा मुर्दाबाद त भनेका छैनौँ, रासपालाई भोट नहाल त भन्दै हिँडेका छैनौँ हामी। हामीले त हाम्रो विचारको कुरा राख्यौँ। श्रम संस्कृति पार्टी राष्ट्रको हितका निमित्त, जनताको सामाजिक सुरक्षाका निमित्त र नेपाललाई आत्मनिर्भर अर्थतन्त्रको दिशामा लैजानका निमित्त कृषितिर फर्किनुपर्छ, किसानहरूलाई चाहिँ राष्ट्रको आर्थिक मेरुदण्डको रूपमा लैजानुपर्छ। तपाईँलाई अर्को प्रश्न गरेँ मैले, तपाईँ एउटा चाहिँ राज्यको चौथो अङ्गको चाहिँ रूपमा हुनुहुन्छ, तपाईँ एउटा मिडियाकर्मी हो जो युवा पनि हुनुहुन्छ। यो राष्ट्रको उन्नति के गर्दा हुन्छ? यो देशमा कृषिलाई चाहिँ व्यवस्था गरेर उन्नति हुन्छ? अनि 12 लाख रोजगार कृषिलाई उपेक्षा गरेर बन्छ, सम्भावना छ। 2 दिनमा रातारात यहाँ दसौँ हजार मान्छेलाई रोजगार दिने उद्योगहरू निर्माण हुन सक्छन्? सम्भव छैन। श्रम संस्कृति पार्टीको नेतृत्व त साधारण एउटा धरातलबाट एउटा संस्थाको जनप्रतिनिधि हुँदै गर्दा होइन, उहाँले त सामान्य चाहिँ 12, 15, 20 जना मान्छेहरूलाई, 100-150 किसानहरूलाई एउटा रोजगारीको बाटोमा ल्याउन बेसार फ्याक्ट्री खोलेर आएको, प्रयोगमा प्रमाणित भएर आएको कुरा हो।
अनि उहाँ त 5 वर्षको लागि मेयर बन्या हो नि त, 3 वर्षमा चाहिँ राजीनामा ठोकेर बालेनलाई मात्रै भगौडा मेयर भन्नुहुन्छ सबैले, अरू पार्टीहरूले पनि।
होइन, को व्यक्तिले के भन्यो म जान्दिनँ।
तर
5 वर्षलाई मेयर हर्क साम्पाङजी मात्रै आएको हो, बालेनजी आएको होइन, चितवनमा भरतपुरमा रेणुजी आएको होइन। अनि यो नागरिक सरकार भनेर चुनाव गराउन बनेको सरकारका मन्त्रीहरू त्यो जिम्मेवारीबाट भागेर हिँडेका छन्, त्यो चाहिँ प्रश्न गर्नुहुन्न तपाईँहरू?
त्यसकारण आज समग्रतामा प्रश्नको तारो राष्ट्रवादी देशभक्त प्रगतिशील शक्तिलाई मात्रै छ। त्यसकारण यसले विरोध गरो, यिनलाई होच्याउनुपर्छ। तपाईँ यो चाहिँ इन्डिभिजुअल मिडिया एउटा व्यावसायिक ढङ्गले तपाईँहरूले काम गर्नु भएको छ, हाम्रा कुरा तपाईँहरूसँग मात्रै छन्। राष्ट्रिय मिडियाले हामीलाई चिन्दा पनि चिन्दैन, श्रम संस्कृति पार्टीलाई देख्दैन, होइन? ठुल्ठुला एपिसोडहरू चलाउँछन्, श्रम संस्कृति पार्टी छ भन्ने पनि थाहा पाउँदैनन्, होइन? तर हामी देशव्यापी रूपमा छौँ। यो पनि भनेको यो पनि एउटा पोलराइजेसन हो। त्यसकारण राष्ट्रवादी शक्तिलाई, देशभक्त शक्तिलाई कमजोर पार्नुपर्छ, उनको प्रचार गरिनुहुन्न, उनलाई तल पार्नुपर्छ भन्ने ढङ्गले मिडियाको लाइन पनि त्यता देखिन्छ। अब हामीले मिडियाको आलोचना गरेको भन्ने यो त हकिकत हो।
अब अघि तपाईँले संसद भवन सिंहदरबार सर्वोच्च अदालत जलाएको कुरा गर्नुभयो नि, त्यो कसले जलाएको भनेर अब कुनै कुनै पार्टीहरूले त नामै तोकेर भनिराखेका छन्। तपाईँहरूको निष्कर्ष चाहिँ के छ?
यो चाहिँ पश्चिमा शक्तिको डिजाइनमा यो एक दिनमा दुई दिनमा भएको विषय होइन है।
यसमा हात कसको छ?
यो 18-20 महिना, यसमा सिधा अमेरिकाको इन्फ्लुएन्स छ नि, हात कसको छ भन्नै परेन, होइन?
अमेरिकाको मान्छेहरूले जलाएको होइन।
मान्छे आएर जलाउनै पर्दैन नि। तपाईँको आत्मा किनिदिएर, तपाईँको मगज किनिदिएर तपाईँ आफ्नै बुवा विरुद्ध लड्न सक्ने बनाइदिन्छन् नि। तपाईँलाई चाहिँ योजनाबद्ध वास आउट गरिदिएपछि तपाईँ आफ्नै घर जलाउन तयार हुनुहुन्छ। यो त म्यानेजमेन्ट त त्यसरी देखिन्छ नि त, होइन? कहाँ कस्तो चिज प्रयोग गर्ने भन्ने हो। यो देशमा तपाईँलाई मैले एउटा प्रश्न सोधेँ, कृपया तपाईँले रिसर्च गरिदिनु होला, खोजमूलक पत्रकारितामा तपाईँ हात हालिदिनु होला। यो देशमा 11 सालदेखि छिरेका आइएनजिओहरूले यो क्षेत्र, यो देशको कुन चाहिँ क्षेत्र विकास र त्यसलाई सबल बनाउन त्यो पैसा खर्च भयो होला, रिसर्च गरिदिनुहोस् त मित्र। तपाईँ युवा हुनुहुन्छ। यी आइएनजिओहरूले, ती आइएनजिओ मार्फत परिचालित एनजिओहरूले यो देशको के समुदाय बलियो बनाउन गरियो, गरिबी निवारण गर्न बलियो अन्वेषण गरिया छ, त्यहाँ लगानी भएको छ, यो देशको भाषा सभ्यता संरक्षण गर्न लगिया छ। तपाईँ 28 सालदेखि शिक्षा नीतिमा प्रहार गरेर आज चाहिँ नाङ्ला पाते सर्टिफिकेट पाउने, बाँकी केही नजान्ने किसिमको शिक्षा प्रणाली ल्याएको छ। आज मास्टरेट गरेका मान्छेले व्यावसायिकता हासिल गर्न सक्दैन, उसले छुट्टो तालिम लिनुपर्छ। हामीले त प्राविधिक मैत्री शिक्षा चाहिँ लागू गर्नुपर्छ। हाम्रो अध्यक्षले के भन्नुभएको छ, सैद्धान्तिक शिक्षा 3 दिन 4 दिन चाहिँ प्राविधिक हुनुपर्छ, त्यो माध्यमिक तहबाट गर्नुपर्छ, जहाँ चाहिँ इलेक्ट्रिसियन उत्पादन होस्, जसले वायरिङ गर्न सकोस्। हामीले चाहिँ अथवा मित्र राष्ट्रहरूबाट त्यो किसिमका मान्छेहरू भाडामा ल्याउनु नपरोस्, हाम्रा छोराछोरी तयार हुन्, उनको इच्छाअनुसार चाहिँ पढेर अगाडि जाउन्। कोही खोजमूलक रिसर्च, अध्ययन, अनुसन्धान अथवा प्रविधिमा पनि उनीहरू अनुसन्धान गर्न चाहन्छन् भने ती विद्यार्थीहरूलाई माध्यमिक तहबाटै त्यो विषयमा फोकस गरेर राज्यले चाहिँ 15-20 वर्षमा स्किलफुल र दक्ष शक्ति नेपालमै एउटा चाहिँ अन्वेषण गर्न सक्ने वैज्ञानिक तहका चाहिँ युवाहरू चाहिँ उत्पादन गर्नुपर्छ, युवतीहरू चाहिँ त्यो नलेजका साथ अगाडि बढाउनुपर्छ भन्ने हो। अनि यो भन्दै गर्दा रासपाको आलोचना हुन्छ, नेकपा एमालेको आलोचना हुन्छ, यो कस्तो चाहिँ राजनीतिक प्रचारबाजी हो। रवि लामिछानेलाई भोट हाल्नु हुँदैन हामीले भने होइन नि,